हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामीहरू कसरी थ्योरिकल सब्जेक्टहरूमा चाहिँ डायग्रामहरू चाहिँ प्रेजेन्ट गरेर चाहिँ एन्सरलाई चाहिँ एकदमै एट्र्याक्टिभ बनाउँछौँ भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम हाम्रो छ एक नम्बरमा छ अन्तर सम्बन्ध। यो अन्तर सम्बन्ध चाहिँ कति यो डायग्राम चाहिँ कतिखेर युज गर्न सकिन्छ भन्दाखेरि जब चाहिँ हामीहरूले कुनै दुईवटा कुरालाई चाहिँ हैन इन्टरकनेक्सन छ भन्ने कुरालाई चाहिँ देखाउनलाई चाहिँ हामी एकदमै यो प्रयोग गर्न सक्छौँ। अनि अर्को दुई नम्बरमा चाहिँ हाम्रो पिल्लर। अब केही कुरा गर्नको लागि चाहिँ त्यो चाहिँ एकदमै नभई नहुने एउटा तत्त्व अर्थात् कुराहरू, जस्तै देश विकासको लागि के हुन्छ, शिक्षा एकदमै महत्त्वपूर्ण हुन्छ साथै र मानव संसाधन पनि एकदमै महत्त्वपूर्ण हुन्छ। मानव संसाधन अर्थात् जनशक्ति नै नभइकन के देश विकास गर्न सकिन्छ सकिँदैन नि। र अर्को चाहिँ हाम्रो चाहिँ सकारात्मक नकारात्मक, केही कुराको चाहिँ हामीहरूले सकारात्मक र नकारात्मक कुरा देखाउनलाई पनि यो फिगर चाहिँ एकदमै युज गर्न सकिँदछ। जस्तै हाम्रो दर्शनको सकारात्मक र नकारात्मक पक्ष देखाउनु छ भने फर्स्टमा हामीले दर्शन लेख्ने, अब यतापट्टि चाहिँ सकारात्मक लेख्ने, यतापट्टि नकारात्मक, र यसको पोइन्टहरू चाहिँ यता उता लेख्ने। साथै यहाँ पनि यो फिगर पनि युज गर्न सकिन्छ। माथिपट्टि यो नलेखेको ठाउँमा चाहिँ हामी नकारात्मक र यो स लेखेको ठाउँमा चाहिँ सकारात्मक लेख्न सकिँदछ। तुलना अर्थात् अब हाम्रो देश नेपालको अर्थव्यवस्था चाहिँ कस्तो खाले छ त, आयातमुखी छ धेरै र निर्यात चाहिँ कम छ। त्यसरी नै अब आयात भनेको चाहिँ आयातको चाहिँ बढी देखाउनलाई चाहिँ हामीले चाहिँ तराजुको जस्तै हामीले लिएको छौँ, तराजुमा चाहिँ अब आयात चाहिँ धेरै छ भने वेट धेरै हुने भयो र कम हुनेमा चाहिँ के गरेको छौँ, निर्यात चाहिँ कम भएको कारण चाहिँ हामीले चाहिँ वेट चाहिँ अलिक कम भएको कारण यो माथि गएको छ है त। यो पनि फिगर प्रयोग गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हाम्रो चाहिँ यहाँ के छ त भन्दाखेरि प्रकार खालि, अब केही कुराको प्रकार देखाउन पनि हामी यो दुइटाको फिगर, अब अरू पनि फिगर युज गर्न सकिन्छ। यो पनि मुख्य गरी चाहिँ यो पनि हुनसक्छ, यो चाहिँ इक्जाम्पल जस्तै हो। जस्तै अब अर्थव्यवस्था चाहिँ कति खालको हुन्छ भन्दाखेरि तीन खालको हुन्छ, एउटा पुँजीवादी, समाजवादी र मिश्रित। अब यो फिगर पनि हामी प्रयोग गर्न सकिन्छ। अब केही कुराको महत्त्व देखाउनु छ भने पनि यो फिगर पनि प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ अब दर्शनको महत्त्व लेख्ने, अब यसको महत्त्वहरू यहाँ लेख्ने, साथै यो रुख जस्तो बनाएर पनि गर्न सकिन्छ। अब यो चक्रको लागि पनि हामीहरूले यस्तो खालको फिगर देखाउन सक्छ। चक्र भनेको चाहिँ अब साइकल खालि, अब गरिबको चक्र भन्ने एउटा छ त सोसलमा, हो त्यसरी नै यो गर्न सकिन्छ। अब यो तथ्याङ्कहरू हुन्छ नि, अब जस्तै तथ्याङ्कहरू चाहिँ प्रदेश नम्बर 1 र 2 3 हुन्छ, अब त्यसको पपुलेसनहरूको आधारमा चाहिँ हामीले गर्न सकिन्छ। अनि यस्तोहरू पनि युज गर्न सकिँदछ। अब अर्को चाहिँ हाम्रो चाहिँ लास्टमा चाहिँ के छ, समयरेखा। समयरेखा चाहिँ कसरी गर्ने भन्दाखेरि यो साइडमा चाहिँ हामीले चाहिँ समय अवधि लेख्ने होइन, विक्रम सम्वतमा पनि लेख्न सकिन्छ। र यहाँ चाहिँ घटनाहरू के के छ घटनाहरू लेख्ने, यहाँ चाहिँ लास्ट यहाँ तल चाहिँ हामीले के लेख्ने, तल चाहिँ अब घटनाक्रमहरू लेख्ने र एक लाइन बराबर 10 वर्ष। अब जस्तै जति हामीले यति तान्छौँ नि हो त्यति लाइन बराबर चाहिँ 10 वर्ष भनेर देखाउन सकिन्छ। आशा गर्छु सबैजनाले बुझ्नुभयो होला। यो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ भन्ने आशा गर्दछु। आजलाई यति नै, धन्यवाद।